नेपालमा चाहिँ अब त्यो के पो भन्छ हौ त्यसलाई, त्यो खसी बनाउँछ नि हजुर,
भन्नाले भ्याक्सेक्टोमी
भ्याक्सटेक्टोमी के भयो हो, भ्यासेक्टोमी हो, त्यस्तोहरू पनि उनीहरूले गराइयो।
गराइयो।
किनकि अब हामी विदेशमा छौँ, त्यही हो, हाम्रो भाषा संस्कृति जोगाउनु पर्यो, जोगेर्ना गर्नु पर्यो भन्ने खालको सन्देश मात्रै दिइरहेको छ। र जुन जरुर अप्ठ्यारो त हुन्छ नै, तर पनि त्यो आँट र साहस मैले गरेँ, त्यो पो मलाई अचम्म लागिरहेछ। किनकि हामी त ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान चाहियो र त्यसैको आधारमा चाहिँ अब हामीले लिम्बुवानको माग।
लिम्बुवान चाहियो। नमस्ते, सेवारो अनलाइन टिभीको प्रस्तोता म टङ्क सम्मान्थे सदा चाहिँ यहाँहरूको समक्ष सेवारो अनलाइन टिभीमा नयाँ व्यक्ति लिएर नयाँ कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छु। हङकङको एसडिटी स्टुडियो एचकेका प्रोपराइटर देवमान तुम्बाम्फे अहिले प्राविधिक सहयोगमा हुनुहुन्छ र सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दहरूलाई सेवारो भन्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो कार्यक्रममा आज विशेष व्यक्तिलाई मैले लिएर आएको छु। उहाँ हुनुहुन्छ नेपाल तथा हङकङमा सक्रिय रूपले राजनीतिक गीतिकारिता र मोडलिङ क्षेत्रमा काम गरिरहने व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ गीता पालुङवा लिम्बू। म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सेवारो गीता पालुङवाज्यू।
सेवारो, धन्यवाद। सेवारो टिभी अनलाइन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक मित्रहरूमा पनि लुङमेन्दिन सेवारो, नमस्ते।
हजुर, अब तपाईँ हालसालै नेपाल पुगेर चाहिँ हङकङ आइपुग्नु भएको छ। तातो खबर सुनाइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
धन्यवाद। विशेष गरेर अब मैले चाहिँ हाङ्ने इल्ले तिन चाहिँ भिडियोहरू बनाएर आएको छु र जुन भिडियोमा मैले एउटा हाम्रो सभ्यतालाई, हाम्रो सभ्यता चाहिँ अब अहिलेको 21औँ शताब्दीसम्म आइपुग्दा चाहिँ कहाँ कसरी र आइपुगेका छौँ भनेर चाहिँ मैले देखाउन खोजेको छु। त्यहाँ चाहिँ अब एउटा ऐतिहासिक वस्त्रहरू, जस्तै अब हाम्रो कृषि, हाम्रो मानव जातिहरू चाहिँ अब कृषि युगमा प्रवेश भइसकेपछि जुन लगाइने लुगाहरू, वस्त्र, हजुर, वस्त्रहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ वस्त्रहरूलाई चाहिँ मैले देखाउन खोजेको छु।
वस्त्रहरू लगाएर देखाउन खोज्नु भएको छ।
जी हजुर।
कतिपय हाम्रा दर्शकवृन्दहरूले त्यो हाङ्नेले तिनको जुन गीत चाहिँ तपाईँहरूले हेरि पनि सक्नुभएको होला। यो गीत कुन उसबाट च्यानलबाट तपाईँले अगाडि ल्याउनु भएको छ?
मैले चाहिँ के अरे हाइलाइट्स नेपालबाट चाहिँ मैले युट्युबमा हालेको छु।
अहिले दर्शकवृन्दहरूले पक्कै पनि हेरिरहनु भएको होला भन्ने मलाई लाग्छ होइन।
हजुर हजुर।
अब यो तपाईँले जुन यो गीतको लागि एकदमै अप्ठ्यारो दृश्यहरू पनि प्रस्तुत गर्नुभएको छ, जसमा चाहिँ जङ्गली युगबाट जब मान्छे चाहिँ विकसित हुँदै गरेको अवस्थाको लुगाहरू जस्तै सेउलाको लुगादेखि लिएर अनेक लगाएर चाहिँ गर्नुभएको छ। यस्तो गर्न तपाईँलाई अप्ठ्यारो भएन?
जरुर अप्ठ्यारो त हुन्छ नै, तर पनि त्यो आँट र साहस मैले गरेँ। किनकि आजसम्म अलिकति हुन त बनिएको छ, तर पनि अब आजसम्म प्रायः साथीहरूले आँट नगरेको हुँदाखेरि मैले चाहिँ आँट गरेँ, साहस गरेँ र मैले निकालेँ पनि।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले चाहिँ उहाँको जुन एउटा दृश्य छ, यो दृश्य चाहिँ एकदम जङ्गली युगको दृश्यलाई चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। मानव सभ्यता जुन बेला चाहिँ हामी जङ्गली युगबाट मानव सभ्यतातिर लम्किएका थियौँ, त्यो बेलाको दृश्यलाई चाहिँ यो गीतमा चाहिँ उहाँले ल्याउनु भएको छ। तपाईँलाई मेल मोडलको रूपमा कसले सहयोग गर्नुभएको छ यसमा?
उहाँ चाहिँ वरिष्ठ भाषाविद यासेली यङहाङज्यूले चाहिँ मलाई साथ दिनुभएको छ।
हजुर, अब यो विषयमा उहाँले पनि एकदमै त्यही पुरानै पाराको लुगाहरू लाएर चाहिँ प्रस्तुत हुनुभएको छ। उहाँले त्यो जुन बेला तपाईँहरूले सुटिङ गर्नुभयो, उहाँले चाहिँ कस्तो फिल व्यक्त गर्नुहुन्थ्यो?
हजुर। उहाँले त अलिकति उहाँलाई पनि धेरै अप्ठ्यारो गाह्रो चाहिँ भएको थियो, किनकि त्यो अवस्थामा चाहिँ जुन पुरुषले लाउने जुन एउटा अगाडि छोप्ने मात्रै एउटा के धोती जस्तो हुन्छ होइन, त्यो चाहिँ अब हावाले उडाएर अब अलिकति उहाँलाई चाहिँ एकदमै अप्ठ्यारो महसुस भएको थियो र पनि उहाँले चाहिँ
धोती त्यो भूमिका निभाएर छोड्नुभयो।
हजुर।
त्यो जुन त्यो सुटिङको परिस्थितिलाई तपाईँले यसो मध्यनजर गर्दा तपाईँलाई कता कता अप्ठ्यारो महसुस हुन्छ त्यसको मतलब।
जरुर अप्ठ्यारो त हुन्छ नै, तर पनि मैले मेरो समाज र समुदायलाई केही दिन सकौँ भन्ने हिसाबले मैले चाहिँ आँट र साहस गरेरै मैले बनाएको हो।
अवश्य पनि दर्शकवृन्द, तपाईँहरूले यो हाङ्नेले तिनको गीतमा तपाईँहरूले चाहिँ धेरै यो दृश्यहरू देखि पनि सक्नुभएको होला, कैयौँ पटक हेरिसक्नु भएको होला। हाइलाइट्स नेपालबाट होइन, यो हाइलाइट्स नेपालबाट चाहिँ प्रस्तुत भइसकेको छ।
हजुर।
अब म अर्को विषयमा जान चाहन्छु। तपाईँ यो गीती लेखनसँगै मोडलिङमा पनि हुनुहुन्छ। गीती लेखनलाई चाहिँ कुन बेला समय दिनुहुन्छ र मोडलिङलाई चाहिँ कुन बेला समय दिइरहनु भएको छ?
विशेष गरेर म त्यस्तो व्यावसायिक गीतकार होइन, तर पनि मैले मसँग भएको समयलाई चाहिँ अलिकति भए पनि के अरे प्रयोग सदुपयोग गरौँ भन्ने हिसाबले चाहिँ अब मैले जाने अनुसार अब पढे अनुसार चाहिँ त्यही तरिकाले मैले गीतहरू चाहिँ कलेक्सन गरिरहेको छु होइन, र गर्छु।
हजुर।
र मोडलिङ भन्दा पनि अब कस्तो हो भने म त्यस्तो व्यावसायिक मोडलिङ पनि होइन, तर मैले मेरो समाज र समुदायलाई म पनि केही दिन सकौँ भन्ने मेरो बुझाइ हो र त्यो तरिकाले नै म लागिरहेको छु। म त्यस्तो कुनै ठुलो मोडलिङ पनि होइन, यो मेरो एउटा अभियान हो। किनकि मेरो समाज र समुदायले जुन अहिले हाम्रो भाषा संस्कार संस्कृतिहरू चाहिँ एकदम तीव्र रूपमा चाहिँ अब लोप भइरहेको अवस्थामा मैले यी यस्तो कुराहरूलाई संरक्षण सम्वर्धन गर्नुपर्छ। मेरो थोरै प्रयासले होइन, जस मेरो समुदायलाई केही सन्देश दिन सकौँ भन्ने चाहिँ मेरो बुझाइ हो। हजुर।
अब यो तपाईँले यो भन्दा भन्दै पनि तपाईँले धेरैवटा गीतहरूमा चाहिँ मोडलिङ गरिसक्नु भएको छ होइन, र त्यो हिसाबले तपाईँलाई चाहिँ व्यावसायिक मोडलको रूपमा चाहिँ नि देखिन्छ अरूले हेर्दाखेरि।
हजुर। हजुर।
तर अब तपाईँले यथार्थ कुरो बताइहाल्नुभयो र दर्शकवृन्दहरूले पनि यो कुरा त जानकारी पाइसक्नु नै भयो होला होइन।
हजुर। हजुर।
अब आज एउटा यो यस्तो जुन अन्तर्वार्ताहरूमा प्राय चाहिँ नेपाली अथवा वेस्टर्न कल्चरको के अरे लुगाहरू लाएर प्रस्तुत हुनुहुन्छ, आज भने ठ्याक्कै लिम्बुनी भएर प्रस्तुत हुनुभयो, कस्तो भइरहेछ तपाईँलाई, कस्तो महसुस भइरहेछ?
किनकि म आफूले आफूलाई मेरो घर गहनादेखि लिएर जुन मेरो ड्रेसहरू छ होइन, यो लगाउन म आफूलाई पनि गर्व गर्छु, म लिम्बुनी हुनुमा गर्व गर्छु।
हजुर।
त्यो भएर पनि जे होस् मलाई एकदमै रमाइलो लागिरहेछ।
आज अन्य यो जुन अन्तर्वार्ताहरू हुन्छ र त्योभन्दा बेग्लै रूपले आज प्रस्तुत हुनुभएको छ, आजको दिनलाई यो जुन वेशभूषाको रूपमा प्रस्तुत भइरहनु भएको छ, यसलाई चाहिँ कसरी गर्व फिल गर्नुहुन्छ यसमा?
जरुर म गर्व फिल गर्छु, किनकि अब हङकङमा हाम्रो बसोबास भएको त्यस्तै 20-21 वर्ष 22 वर्ष जस्तो भयो होला होइन।
हजुर।
यहाँको जेनेरेसनहरू जुन नानी बाबुहरू हुनुहुन्छ, ती नानी बाबुहरूलाई चाहिँ थाहा नै छैन, आफ्नो भाषा पनि बोल्न जान्दैन, लेख्न त अब कुरै भएन।
हजुर।
र हुँदा हुँदै पनि आफ्नो वेशभूषा के हो भन्ने कुरो पनि थाहा छैन र कतिपय नानीहरूलाई चाहिँ अब आफ्नो घर गहना के हो, कसरी लाउने त्यो कुराहरू पनि थाहा नभएको अवस्थामा म आफूले चाहिँ यसरी नै प्रस्तुत हुन चाहन्छु जुनसुकै कार्यक्रममा पनि प्राय।
हजुर। तर आज यो जुन फर्मल्ली इन्टरभ्यूमा त यसरी धेरै कम मात्रै प्रस्तुत हुनुहुन्छ नि, कि योभन्दा अगाडि पनि हुनुभएको छ तपाईँ?
योभन्दा अगाडि भएको थिएन, तर पनि मैले चाहिँ अब के सोचेँ भने, किनकि अब अहिलेको जेनेरेसनहरूलाई थाहा नभइसकेपछि मैले जस तपाईँहरूले चाहिँ अब मलाई इन्टरभ्यू दिने एउटा जस अवसर दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन।
हजुर।
किनकि यो मेरो दुई चार शब्द राखिदिने मौका पाएको छु, त्यसमा म एकदमै धेरै खुसी छु। र यो पनि भन्न चाहन्छु कि यहाँका बालबच्चाहरू नानी बाबुहरूलाई चाहिँ, किनकि हामी को हो, मेरो पहिचान के हो त्यो पनि जान्न जरुर छ। किनकि पहिचान भन्ने कुरो त करोडौँमा किन्दा पनि नआउने जिनिसहरू हुन् नि त।
हजुर।
त्यो भएको हुनाले पनि हामीले चाहिँ हाम्रो घर गहना यो हो, हाम्रो ड्रेसहरू चाहिँ यो हो भनेर चाहिँ चिन्न सकुन् भन्ने हिसाबले पनि के अरे मैले यस्तो लुगाहरू लगाएको छु। र उहाँ ती नानी बाबुहरूलाई पनि अलिकति के अरे ए यस्तो रहेछ भन्ने खालको चाहिँ होस्, चिनारी होस् भन्ने मेरो बुझाइ हो।
चिनारी होस् भनेर
हजुर।
दर्शकवृन्द, उहाँले बताइसक्नुभयो कि आज चाहिँ आफ्नै लिम्बुनी वेशभूषा र गरगहनामा चाहिँ पहिलोपटक यसरी प्रस्तुत हुँदा निकै गौरव भएको भनेर भन्नुभयो र यो एकदम गौरवको काम हो। अनि तपाईँलाई यो तपाईँले लुगाहरू त लाउनुभयो, कतिपय चाहिँ नि त्यो लुगासँगै गहनाको नामहरू थाहा छ कि छैन होला तपाईँलाई?
हजुर। जरुर मलाई थाहा छ। म जस मेरो पुस्तासम्म र किनकि म चाहिँ अब एउटा यस्तो हो, किनकि म पहाडमा हुर्केको होइन, अब त्यहीँतिरको अब वातावरणमा अब हुर्केको मान्छे, मलाई यी यस्तो कुराहरूको त थाहा जानकार नै छु, किनकि अब यसलाई साम्याङफुङ भनिन्छ भने यो सुनको फुल।
यो माथि ठुलो फुल जस्तोलाई चाहिँ साम्याङफुङ, अनि त्यहाँभन्दा मुनिकोलाई
ज्यू हजुर। मुनिकोलाई यसलाई शिरबन्दी भनिन्छ हजुर।
शिरबन्दी, अनि नाकमा लाउने
नाकलाई यसलाई चाहिँ अब ढुङ्ग्री भनिन्छ।
र अनि यता
तलकोलाई चाहिँ अब बुलाकी।
बुलाकी होइन, अनि कानमा लगाउने जुन छ
हजुर हजुर। ए यसलाई चाहिँ अब यो चाहिँ पुरानो गहना हो, यसलाई चाहिँ गदवारी भनिन्छ हजुर।
गदवारी, अनि अर्को अब यही कानमै झुन्ड्याउने यत्रो ठुलो हुन्छ नि च्याप्टे सुन होइन, च्याप्टे सुन।
हजुर। हो हो हो, च्याप्टेसन हजुर, त्यसलाई च्याप्टेसन भनिन्छ हजुर।
अनि यता यो तपाईँले माला जस्तो लाउनु भएको छ
यो यसलाई अब कण्ठा भनिन्छ।
कण्ठा, यसमा पनि दुई खालको हुन्छ नि, नौ गेडी पनि भन्छ होइन, यो कति गेडीको हिसाबमा गर्ने यो कण्ठालाई चाहिँ?
हजुर। जरुर हो। यो चाहिँ जम्मा 11वटा हुन्छ हजुर।
11 11 र 9 हुन्छ त्यसको मतलब होइन।
हजुर हजुर सर।
अनि त्यो पछाडि अर्को यहाँ फुल जस्तो लाउनु भएको छ यहाँ
यो सर, यो चाहिँ अब यसकै सेट हो, गदवारीकै सेट हो हजुर।
माथिको यो गदवारीकै सेट होइन।
हजुर।
अनि अर्को यो ठुलो चाहिँ
यसलाई चाहिँ चन्द्रहार भनिन्छ।
अनि एउटा चन्द्रहार र अर्को एउटा कण्ठ चाहिँ कुन, यो यसलाई चाहिँ कण्ठ भन्ने होइन?
कण्ठ चाहिँ यसलाई भनिन्छ हजुर।
हजुर। अनि तपाईँको हातमा लाउनु भएको चाहिँ
यो चाहिँ काँडे चुरा भनिन्छ हजुर।
काँडे चुरा, र अब खुट्टामा पनि लाइन्छ नि होइन
हजुर। खुट्टामा नि लगाइन्छ, त्यसलाई चाहिँ कल्ली भनिन्छ हजुर।
कल्ली होइन।
ज्यू।
अनि योदेखि बाहेक अरू पनि लाइन्छ नि होइन, यता पछाडि चन्द्रमा जस्तो होइन, अनि यस्तो कानमा मसिनो यो ऊहरू पनि लाउँछ, त्यो लाइन्छ।
लगाइन्छ, चन्द्रमा जस्तो लगाइन्छ हजुर। हो, लस्करीहरू लगाइन्छ। हजुर हजुर।
र तिनीहरू सबै चाहिँ लिम्बू कल्चर अन्तर्गत अथवा लिम्बुनीहरूले लाउनेमा बुझिन्छ नि होइन?
जरुर, किनकि त्यस्तोहरू लगाइसकेपछि किनकि ओहो उहाँ त लिम्बू नि हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ जस उहाँको जुन लगाउनु भएको छ घरगहना अथवा ड्रेसले त्यहाँबाट चिनिने हो लिम्बुनी हो भनेर।
लिम्बुनी भने होइन।
हजुर।
अनि अब यो खास्टो छ नि, यो बर्को, यो ढाकाको बर्को, अनि तपाईँको झोला होइन, यो चाहिँ यो झोला पनि हाम्रो पहिचानमै आउँछ नि होइन?
ए हजुर हजुर, यो बर्को ज्यू ज्यू। झोला हजुर, यो पनि हाम्रै पहिचानमा आउँछ।
हजुर। अनि त्यहाँबाट थैली छ, सुर्के थैली होइन, यो पनि हाम्रो पहिचान अन्तर्गत आउँछ।
ए थैली छ, हो हो, ए हो हजुर। हजुर हो।
र अनि साडी चाहिँ तीन फन्के लगाउने चलन छ होइन, र अनि पिलासको चोली
तिन फन्के हजुर हजुर सर। यो चाहिँ अब चौबन्दी चोली भन्छ, अब यसलाई चाहिँ तासको चिन भन्छ हजुर।
र तासको चिन्ह होइन।
हजुर।
अनि प्लस यहाँ तपाईँले यो सिलाम साकमा पनि लाउनु भएको छ होइन।
यो सिलाम साकमा। हजुर हजुर हो।
अब यो यिनीहरू यो सबै पुरा गर्नलाई चाहिँ हामी लिम्बुनीले केही यो नियम पालना जस्तो गर्नुपर्ने भयो नि, यो सबै लाएर हिँड्यो भने मात्रै लिम्बुनी होइन हो कि या यो नलाउँदा पनि होइन हो?
होइन होइन, त्यसरी बुझ्नु भएन, किनकि हुनेले लाउने हो होइन, नहुनेले नलाउँदा पनि हुन्छ, किनकि आखिर ऊ लिम्बुनी नै हो होइन, हुनेले पो लाउँछ त।
हजुर।
किनकि हामी त अब यहाँ कमाउने ठाउँमा छौँ, हामी हजुर लगाइयो, पाहाडमा भए लाउन सकिँदैन थियो होला, तर पनि हामी लिम्बुनी जस हाम्रो कुनै न कुनै त झल्किन्छ नि त होइन, बोलीमा झल्किन्छ, ए ऊ त लिम्बुनी रहेछ भनेर उसको बोलीबाट पनि चिन्न सकिन्छ।
र लाइयो होइन। होइन, मात्रै मुन्द्री लाए पनि भयो नि होइन, त्यसको मतलब।
हजुर ज्यू हो नि ज्यू।
अब तपाईँहरूले यो वेशभूषाको कुरा छँदैछ, पक्कै पनि दर्शकवृन्दले बुझिसक्नुभयो र तपाईँले पनि यो कुरा बताइसक्नुभयो होइन।
हजुर हजुर
र तपाईँहरूले हङकङमा चाहिँ आफ्नै लिम्बुनीहरूको कल्चरको कार्यक्रम गरिरहनु भएको छ, साम्याङफुङ साँझ होइन।
हजुर हजुर ज्यू।
र अब यहाँ केही वर्ष अगाडि चाहिँ साम्याङफुङको विषयमा चाहिँ नि फेसबुकमा निकै कमेन्टहरू पनि आएको थियो होइन।
ए हजुर हजुर।
अनि साम्याङफुङ चाहिँ धेरै ठुलो भयो होइन, नाङ्लो जत्रो भयो भनेर चाहिँ कमेन्ट पनि गर्नुभएको थियो होइन।
ए हजुर हजुर। ए हो।
तर यो साम्याङफुङ साँझ कहिलेदेखि गरेर आउनुभएको हो र यसको मेम्बरहरू को को हुनुहुन्छ कृपया बताइदिनुहोस् न।
धन्यवाद यसको लागि थोरै कुरा राख्न दिनुभएकोमा। सर्वप्रथम त किनकि अब हामी हङकङमा छौँ र हाम्रो हङकङमा पनि किनकि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति जुन अब हाम्रो घर गहनाहरूको चाहिँ अब संरक्षण, सम्वर्धन प्लस विकास गर्दै जानु पर्यो भन्ने हिसाबले चाहिँ हामीले एउटा सानो समूह गठन गरेका थियौँ त्यो अवस्था योभन्दा 5 वर्ष अगाडि।
हजुर, 5 वर्ष अगाडि।
हजुर, किनकि अब यसपाल चाहिँ अब पाँचौँ हुन्छ। जस्तै अब हामी मेम्बरहरूमा चाहिँ एकजना अब सपना मासुवा हुनुहुन्छ, त्यस पछाडि लिस कन्दोवा हुनुहुन्छ, अनि माया खापुङ हुनुहुन्छ, सारी सुब्बा हुनुहुन्छ, अनि माया श्रेङ पनि हुनुहुन्थ्यो।
हजुर
अहिले उहाँ चाहिँ अब सल्लाहकारको रूपमा हुनुहुन्छ। अनि अब अहिले जुन अहिले निकै चर्चामा आइराख्नु भएको छ फुलन्देको बाउ भनेर चिनिनुहुन्छ मौसम इम्बु होइन, उहाँ पनि अब हाम्रो एउटा सल्लाहकार जस्तै हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै यी यस्तो कुराहरूमा चाहिँ अब सरसल्लाहहरू दिइराख्नुहुन्छ, सहयोग गरिराख्नु भएको छ होइन।
हजुर। अँ अँ
त्यो भएको हुनाले अब हामी हङकङमा त गर्छौँ र हाम्रो जस्तै अन्य जातिहरूले पनि उहाँहरूको जातको लागि गर्नु पर्यो, हामीबाट सिक्नु पर्यो भन्ने पनि हो हाम्रो बुझाइ, सन्देश दिन चाहन्छौँ।
यो सन्देश दिन चाहनुहुन्छ। हजुर।
र यस्तै गरेर विश्वमा जति पनि लिम्बू समुदाय छौँ त्यो समुदायमा पनि हामीले जस्तै गरेर देखाउनु पर्यो। अनि पो हजुर, अरू लिम्बुनीहरूले पनि जस्तै युकेमा गरिराख्नु भएको छ, जस्तै अब बर्मामा गर्नु पर्यो, सिङ्गापुरमा गर्नु पर्यो।
अरू अरू लिम्बुनीहरूले
हुन त अहिले पहिलाभन्दा अहिले हाम्रो समुदाय अलिक अगाडि नै छन् होइन, पहिला पहिला त थिएन, तर पनि अब थोर बहुत चाहिँ गरिरहेको देखेका छौँ। तर पनि अझै हामी चाहिँ तीव्र रूपमा जानु पर्यो, किनकि हाम्रो जाति र अस्तित्वको लागि भन्ने चाहिँ हाम्रो बुझाइ हो।
यसको मतलब तपाईँहरूले हङकङमा साम्याङफुङ साँझ गर्नुको मतलब राजनीतिक रूपले पनि यसले चेतना फैलाओस् भन्ने नै हो तपाईँहरूको?
जरुर, किनकि जो सुकैमा पनि हामीमा राजनीतिक चेतना हुनु पर्यो। राजनीतिक चेतना भएन भने मान्छे माथि उठ्न सक्दैन, यो मेरो बुझाइ हो।
हो,
किनकि राजनीतिकले नै गर्ने हो, देश विकास गर्ने हो, परिवर्तन गर्ने राजनीतिकले नै हो।
सम्पूर्ण कुरा होइन।
त्यो भएको हुनाले राजनीतिक चेतना हुनु जरुर छ भन्ने चाहिँ अब हाम्रो बुझाइ छ। त्यो भएको हुनाले सन्देश पनि त्यही दिन चाहन्छ र यो पनि एउटा हाम्रो सांस्कृतिक क्रान्ति हो।
र यसले सन्देश पनि त्यही दिन चाहन्छ। पक्कै पनि दर्शकवृन्द, उहाँले एउटा एकदम बेजोड कुरा गर्नुभयो। उहाँले आफ्नो सांस्कृतिक क्रान्तिको रूपमा चाहिँ साम्याङफुङ साँझलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। साम्याङफुङ भनेको सूर्यफुल, सूर्यमुखी फुलको रूपमा अहिले यहाँ लाउनु भएको छ।
हजुर, सुनको फुल।
यसलाई साम्याङफुङ भनिन्छ लिम्बू भाषामा चाहिँ, नेपालीमा चाहिँ सूर्यमुखी फुल भनेर चाहिँ भन्ने बुझिन्छ होइन।
हजुर, तर त्यतिमा मात्रै सीमित छैन।
हजुर।
यो साम्याङफुङमा चाहिँ जस प्रकृतिहरू सबै छन्, जस्तै यहाँ कुदिएको छ, यिनीहरूको नि आफ्नै के महत्त्वको विषयहरू छ।
महत्त्वको विषय छ, जस्तै चन्द्रमा छ, सूर्य होइन, अनिदेखि लिएर अन्य चराचुरुङ्गी, अनि यो सर्पको टाउको छ देखेर होइन, अनेक छ होइन।
तर अब चन्द्र हजुर, हो, ज्यू ज्यू, हजुर, हो हो, हजुर,
यसमा चाहिँ यसको ठुलो मुन्धुम छ भनौँ न होइन।
ज्यू, मुन्धुम छ, यसको अर्थ छ।
अब तपाईँहरू यो एउटा यो साम्याङफुङ साँझको विषयमा थोरै प्रश्न गर्न चाहन्छु।
हजुर
तपाईँहरू साम्याङफुङ साँझ गर्दाखेरि केही मुन्धुमहरू चाहिँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
हजुर। साम्याङफुङ साँझ गर्दाखेरि अब खासै अहिलेसम्म त मुन्धुमहरू त ल्याएका छैनौँ। हाम्रो भनेको चाहिँ अब सामान्य बुझाइ हो, किनकि अब हामी विदेशमा छौँ, त्यही हो, हाम्रो भाषा संस्कार संस्कृति जोगाउनु पर्यो, जोगेर्ना गर्नु पर्यो भन्ने खालको सन्देश मात्रै दिइरहेको छ। र जुन हामीले कार्यक्रमहरू गरिरहेका छौँ त्यो कार्यक्रमबाट उठेको रकम चाहिँ अब हामीले जति पनि नेपालमा कहिले बाढी पीडितलाई दिएका छौँ, पहिला ताप्लेजुङमा बाढी पहिरो जाँदाखेरि त्यहाँ सहयोग गरियो, अनि जस्तै तेह्रथुममा आगलागी हुँदा गरियो।
हजुर,
यी यसरी पनि हामीले चाहिँ अब हजुर संस्कार संस्कृति बचाउनुको साथसाथै ज्यू ज्यू अभियान हजुर सामाजिक कार्यहरू पनि हजुर हजुर
सामाजिक सेवा गरिरहनु भएको छ, अभियान मात्रै नभएर, त्यो मात्रै नभएर सामाजिक सेवामा पनि लगानी गरिरहनु भएको छ। एकदम राम्रो काम गरिरहनु भएको छ र तपाईँहरूले पनि सायद यो कुरा विभिन्न पत्र पत्रिकामा हेरिसकेको हुनुपर्छ भन्ने मलाई लाग्दछ होइन।
हजुर
अब यो एउटा साम्याङफुङ साँझको कुरा आयो होइन।
हजुर
अब तपाईँले आफ्नो हङकङमा व्यक्तिगत जीवन चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
हजुर। मेरो व्यक्तिगत जीवन त यसरी नै अब जे आफ्नै समाज र समुदायको लागि केही गरौँ भन्दा भन्दै समयहरू बितिरहेछ।
हजुर,
अब आफ्नो लागि त यी त्यही हो अब।
के आफ्नो लागि छैन भन्नुभयो हो? सबै समाजमा लगानी गरिसक्नुभयो र आफ्नो एउटा व्यक्तिगत जीवन त हुन्छ नै पक्कै पनि होइन,
छैन। हजुर हजुर हजुर, व्यक्तिगत जीवन ठिकै छ, राम्ररी चलिरहेछ, एकदम राम्ररी चलिरहेछ।
एकदम राम्ररी चलिरहेछ। दर्शकवृन्द, उहाँले भनिहाल्नुभयो एकदम हाँसी हाँसी एकदम ठिकै छ, एकदम आरामै छ भनेर भन्नुभएको छ।
हजुर, हो नि, हो नि, हजुर
योभन्दा ठुलो कुरो अरू के हुन सक्ला र?
जरुर, किनकि घर परिवारले मलाई साथ नदिएको भए म पनि यो ठाउँमा आउने थिइनँ, त्यही भएर उहाँहरूले साथ दिनुभएको छ, जस्तो राम्रै छ।
एकदम राम्रो चलिरहेछ।
हजुर।
अब तपाईँ एउटा राजनीतिक संस्थासँग पनि सम्बद्ध हुनुहुन्छ र तपाईँ आफै राजनीतिक चेतको व्यक्ति हुनुहुन्छ। तपाईँ लिम्बुवान राष्ट्रिय
ज्यू
मोर्चा हङकङको कोषाध्यक्षमा हुनुहुन्छ र कोष जस्तो कुरा, एउटा पार्टीको कोष जस्तो हेर्नु एकदम जटिल कुरा हो होइन।
ज्यू, हजुर हजुर
यसका अगाडिका अध्यक्ष हुनुहुन्थ्यो दिल पालुङवा अहिले सल्लाहकार र अन्तर्राष्ट्रिय विभागका प्रमुख हुनुहुन्छ र हालको अध्यक्ष चाहिँ अभिचन्द्र इङ्नम हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो राजनीतिक संस्था चाहिँ कसरी राउन्ड भइरहेछ हङकङमा,
जस अब बाहिर बाहिर खासै त्यस्तो नदेखे पनि भित्रभित्र आन्तरिक हिसाबले जस केही गरिरहेछौँ, कामहरू भइरहेको अवस्था छ।
काम भइरहेछ? अब यो अहिले नेपालमा चाहिँ क्षेत्र नम्बर 1 लाई चाहिँ नि लिम्बुवान बनाउने भनेर तपाईँहरूको पुरानै योजना हो।
जरुर।
अब यो योजनामा अहिले अब आएर चाहिँ अर्कै प्रदेशको नाम रहने भनेर भन्ने कुरा पनि सुनिँदै आएको छ। अब कतिपयले चाहिँ लिम्बुवान किराँत हुनुपर्छ भन्छ, कतिले खम्बुवान किराँत हुनुपर्छ भन्छ, कतिले सगरमाथा प्रदेश, कतिले कोशी प्रदेश भनेर भन्छन्। तपाईँहरूको योजना चाहिँ के हो? के लिम्बुवान नै हुनुपर्छ भन्ने हो कि या मिलेर जाउँ भन्ने हो कि कस्तो प्रकारको भइरहेको होला तपाईँहरूको?
सर्वप्रथम त कस्तो हो भने किनकि हामी भनेको ऐतिहासिक पृष्ठभूमिको नाममा लिम्बुवान चाहियो भनेर हामीले गरे, हाम्रो आवाज हो, हाम्रो माग हो। तर अब उहाँहरूले कहिले किराँत प्रदेश बनाउने भन्छ, कहिले सगरमाथा बनाउने भन्छ, कहिले के भन्छ, हामीलाई नै लडाइरहेको छ। यो कुरा हामीले बुझ्न जरुर छ। हेर्नुहोस्, अब के अरे पहिला किराँत दिन्छु भन्यो, अब किराँत र लिम्बूहरू, राई र लिम्बूहरू पुरा आफआफै झगडा गरिरहेछ। अनि सगरमाथा भन्छ, आफआफै झगडा गरिरहेछौँ। किनकि यो त उनीहरूले हामीलाई लडाउने रणनीति मात्रै रणनीति अपनाइरहेछ सरकारले, तर त्यो कुरा किन हामी बुझ्दैनौँ? त्यो पो मलाई अचम्म लागिरहेछ। किनकि हामी त ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान चाहियो र त्यसैको आधारमा चाहिँ अब हामीले लिम्बुवानको माग गरिरहेछौँ र त्यो हुनुपर्छ भन्ने पनि हाम्रो माग हो।
लिम्बुवान चाहियो। र अहिलेसम्म त्यही तरिकाले बढी पनि राख्नु भएको छ,
त्यही तरिकाले किनकि भोलि गएर यो युद्ध होला, तर त्यसमा होमिन हामी तयार छौँ।
किनभने हामीलाई लिम्बुवान चाहियो।
कि हामीलाई लिम्बुवान चाहियो, किनकि हामी त ऐतिहासिक पृष्ठभूमिको आधारमा आएको, किनकि नामाकरण मात्रै आएको।
हो हो। तर अब लिम्बुवान हुनलाई त थुप्रै कुरा हुन आवश्यक छ भन्छन्, त्यसमा पनि दस्तावेजको आधार पनि त धेरैवटा छन् त, होइन?
त्यो त जरुर हो, त्यो त प्रमाणहरू छन् नि त। किनकि पहिला पहिला अब पृथ्वीनारायण शाहले गरेका सम्झौता पत्रहरू छन्, अझैसम्म लालमोहरहरू छन्।
लालमोहरहरू होइन?
अनि त्यस्तो प्रमाणहरू हुँदाहुँदै पनि हामीलाई चाहिँ त्यो तरिकाले आफू आफूलाई लडाइरहेको छ, त्यो कुरा बुझ्न जरुर छ।
पक्कै पनि दर्शकवृन्द तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन, लिम्बुवानको लागि आफ्नो दिलो ज्यान दिएर उहाँ एउटा मोडल भए पनि गीतकार भए पनि एउटा राजनीतिक रूपले अगाडि बढिरहनु भएको छ। यो अत्याधिक खुसीको कुरा होइन। अब एउटा अर्को अहिले नेपालमा निकै लिम्बुहरू बिच चाहिँ विवाद आइरहेछ, त्यो विषयमा चाहिँ म एउटा अर्को क्वेसन धर्मको कुरामा गर्न चाहन्छु।
जरुर।
तपाईँको आफ्नो व्यक्तिगत विचार के हो प्रस्तुत गर्नुहोला। अहिले अब यो किराँत सत्यहाङमा र युमा साम्यो भनेर चाहिँ भनिएको छ होइन, अब यसमा तपाईँलाई कस्तो लाग्छ?
हजुर। हुन त मलाई धर्मको बारेमा त्यति राम्रो ज्ञान त छैन र मैले अध्ययन पनि गरेको छुइनँ, तर पनि अब किराँत भनिसकेपछि अब धेरैलाई समेट्ने भयो, अब युमा साम्य भनेपछि आफ्नो जातिलाई मात्रै समेट्ने भयो। अनि त्यही भएको हुनाले जस म त युमा नै मान्छु र मान्दै आएको छु। अनि त्यो भएको हुनाले यस्तो कुरोहरूमा विवाद चाहिँ नगर्दै राम्रो होला कि भन्छु, किनकि हामी भोलि गएर एउटै बाटोमा हिँड्नुपर्छ। किनकि युमा साम्य मात्रै होइन हजुर, किनकि अहिले त तीन फ्याकमा देखिन्छ। जस्तै किराँत धर्म त अब सत्याङमा भइहाल्यो, अनि युमा साम्य छ के अरे त्यो युमा साम्यले चाहिँ अब काटमार गर्नु दुनियाँ गर्नु पाइन्छ के अरे होइन, काटमार गर्नु हुँदैन, त्यो फुलले अन्डाले नैवेद्यले मन्साउने।
केले मनसाउने, मनसाउने
अनि अर्को युमा साम्यले चाहिँ अब के भन्छ भने अब पहिला आफ्नो मौलिक हिसाबले जाने, काटमार गर्ने।
जुन चाहिँ काटमारको हिसाबमा, त्यो हिसाब
यी यसरी मैले देखेको चाहिँ तीन भागमा विभाजन भएका छन् हाम्रा लिम्बूहरू।
लिम्बूहरू।
तर यो हुनु राम्रो चाहिँ होइन, एउटै छातामुनि आउनु चाहिँ जरुर छ है, बिस्तारै।
दर्शकवृन्द तपाईँहरूले सुनिसक्नुभयो, हाम्रो मोडल तथा गीतकार गीता पालुङवाले चाहिँ यसरी बिचमा तपाईँ हामी विभिन्न झगडा गर्नुभन्दा एकजुट भएर अगाडि बढौँ र एउटा राम्रो बिच तपाईँ हामी सबैले मान्न सक्ने धर्म निर्माण गरेर हाम्रै यो लिम्बू संस्कार संस्कृतिमा रहेको धर्मलाई चाहिँ अँगालेर अगाडि बढौँ भन्ने उहाँको सन्देश जस्तो लाग्यो मलाई, होइन?
हजुर चाहिँ हजुर, हो हो हो, जरुर। किनकि अब युवा साम्यमा पनि परिमार्जन गर्नु पर्यो, कति कुरो नराम्रोहरू छन् र किराँत धर्ममा पनि कतिपय कुरोहरूलाई चाहिँ अब छोड्नुपर्ने हुन्छ। जस्तै हिन्दूका जति पनि कतिपय कुराहरू अब कपी गरिएको छ, त्यसलाई पनि छोड्दै छोड्दै जस परिमार्जन हुँदै गर्दै लानु पर्यो भन्ने चाहिँ मेरो बुझाइ हो। हाम्रो युवा साम्य के अरे कतिपय कुराहरू नराम्रा छन्, त्यो नराम्रामालाई चाहिँ अब हामीले चाहिँ कटअफ गर्दै अलिकति अब हजुर मध्यबिन्दुमा आउनु पर्यो, यताबाट नि यताबाट नि।
मध्यबिन्दुमा आउनु पर्यो, यताबाट पनि छोड्दै जानु पर्यो, यताबाट छोडेर अनि बिचमा आएर सबैले बराबरी हुनु पर्यो भन्ने तपाईँको भनाइ।
हजुर, हो हो, हजुर हजुर
अवश्य पनि दर्शकवृन्द, यो एउटा नियम नै छ, कुनै पनि कुरा मिल्नको लागि दुवै पक्षले एउटा बराबरी कुराहरू छोड्दै छोड्दै आउनुपर्ने हुन्छ र हामीले अन्त्यमा हामी लिम्बू जातिहरूले चाहिँ यो कुरा चाहिँ मनन गर्नुपर्ने देखियो।
हजुर, जरुर मनन गर्नुपर्छ। आपुङ्गी हुनु भएन,
अपुङ्गी राजा हुनु भएन।
आपुङ्गी राजा हुनु भएन। जस्तै अब अहिले हेर्नुहोस्, अहिलेको संविधानले के भनेछ भने अब यो साउनको दोस्रो साताबाट चाहिँ अब धर्मको माहौलमा चाहिँ अब त्यस्तो खालको अब फर्मसमहरू सबै निकालेको छ। अब कुन धर्म लेख्ने भनेर यी यसरी चाहिँ अब क्याटेगोरी छुट्याएका छन् उनीहरूले।
त्यही त, अब त्यो विषयमा तपाईँ हामीले चाहिँ केमा कन्फर्म हुने त?
हो त्यो मैले चाहिँ जस अब हाम्रो संविधानमा चाहिँ जोसुकैलाई जेसुकै धर्म माने पनि धर्म मान्न त स्वतन्त्र छ नि त। अनि त्यो भएको हुनाले किराँतहरूले पनि किराँत माने पनि नाम र थरको पछाडि चाहिँ लिम्बू लेख्नु पर्यो, नत्र हामी लिम्बू हौँ, हजुर हामी लिम्बू हौँ भनेर बुझाउनु पर्यो।
भन्नाले हामी लिम्बूहरू, लिम्बू जातिले लिम्बू
नत्र हाम्रो जनगणनामा त अब हाम्रो सङ्ख्या अन्यमा जाने भयो नि त।
अन्यमा जाने भयो, अन्यमा जाने भयो होइन?
कि त सन्तान वृद्धि गर्नु पर्यो, सन्तान वृद्धि अभियानमा चलाउनु पर्यो होइन त हजुर। त्यसै त अब हामी के अरे हाम्रो जनसङ्ख्यै पुग्दैन, त्यसै त अब हामीलाई पुरा धपाइयो पहिला, राज्यले यति धेरै हामीलाई उस गरेको छ।
काठमाडौँबाट होइन, काठमाडौँबाट होइन,
हजुर हजुर, जस्तै अब बोल्दै जाँदाखेरि धेरै पो होला कि होइन, तर पनि मैले बुझेको कुरा जस्तै राज्यले त अब हामीलाई के अरे अब जुन किराँत धर्मले चाहिँ तिमीहरू जाँड रक्सी खाने यताउता भनेर दुनियाँदारी अब यी यस्ता कुराहरू गरिदिन्छन्, तर त्यो हामी जाँड रक्सी खाएर हामी पछि परेका चाहिँ होइनौँ भनेर म भन्न चाहन्छु उहाँहरूलाई, होइन?
होइन, तर इनफ्याक्ट कुरा बोल्दा हुन्छ। हजुर।
किनकि राज्यले नै हामीलाई पछाडि पारेको छ,
हो, यो कुरा मूल कुरो चाहिँ बुझ्नु पर्यो, बुझ्नु पर्यो।
त्यो चाहिँ बुझ्नु पर्यो नि हजुर। अनि ए तिमीहरू यस्तो भएर उस्तो भएर त्यो यस्तो भएको त्यस्तो भएको भनेर चाहिँ भन्छन्, त्यसरी हो नि हजुर, हो त्यो तरिकाले चाहिँ जानु भएन भन्ने चाहिँ मेरो बुझाइ हो।
त्यो त आरोप लाउने मात्रै भयो।
किनकि हाम्रो प्रतिद्वन्द्वी भनेको त राज्य हो नि त, किनकि राज्यसँग लड्नु पर्यो नि त, हामी किन लड्ने भन्ने चाहिँ मेरो बुझाइ हो।
हो हो हो, हामी एक अर्कामा रिस इबी राखेर हुनेवाला केही छैन।
हजुर, हुनेवाला केही पनि छैन, किनकि उहाँहरूमा नराम्रो पक्षहरू होला, हामीमा पनि नराम्रो पक्षहरू होला, त्यसलाई चाहिँ परिमार्जन गर्दै एउटै उसमा चाहिँ आउनु पर्यो हजुर।
एकजुट भएर जानु पर्यो भनेपछि
किनकि म लिम्बू हुँ भनेर चाहिँ गर्व गर्न सकौँ।
हो। भनेपछि अहिलेको जुन सरकारको नीति अनुसार फारम भर्दाखेरि चाहिँ हरेक लिम्बूले आफ्नो नाम पछाडि थर पछाडि लिम्बू लेखौँ, अनि धर्मको महलमा चाहिँ आफूले जुन धर्म मन पराइन्छ त्यसमा लेख्ने, त्यसमा लेख्ने।
हजुर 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 हजुर, धर्म मान्यो त्यसैमा लेख्ने। हजुर हो,
यो चाहिँ अहिले उर्दी नै जारी भइसक्यो।
हजुर
पक्कै पनि दर्शकवृन्द यहाँहरूले थाहा पाइसक्नुभयो, उहाँले आफ्नो फेसबुक वालबाट पनि यो कुरा उर्दी गरिरहनु भएको छ र तपाईँ हामीले त्यो कुरा जान्नुपर्ने विषय पनि हो होइन।
हो
अब हामी यो अन्तिम चरणमा केही महत्त्वपूर्ण कुरा गर्नेछौँ र हाम्रो कार्यक्रम अन्त्य हुनेछ। अब तपाईँले यो हङकङबाट कला क्षेत्र, राजनीतिक यो सबै काम चाहिँ एकै तालमा गरिरहनु भएको छ।
हजुर हजुर
यो गर्नुको पछाडि तपाईँको महत्त्वाकाङ्क्षी विचार चाहिँ के छ?
हजुर,
तपाईँ गरी त रहनु भएको छ, अब कुनै गर्नुको त उद्देश्य हुन्छ नि।
जरुर उद्देश्य हुन्छ। तर म जस लिम्बुवानको लागि गरिरहेको छु, तर म लिम्बुवानमा लागेर मैले कुनै कुर्सी ओगट्नु छैन, मलाई केही गर्नु छैन, तर पनि लिम्बुवान प्राप्तिको लागि चाहिँ म जे पनि गर्न तयार छु।
हजुर, त्यसको मतलब ज्यान दिन पनि तयार हुनुहुन्छ।
अब भौतिक हिसाबले त म यता छु, अब उता जानु पर्यो, तर पनि कुनै दिन।
कुनै दिन त अब त्यहाँ जानु पर्ला नि, एउटा तपाईँ त राजनीतिक कार्यकर्ता पनि हो होइन।
हजुर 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 हजुर,
अनि अब यो तपाईँलाई अन्तिम प्रश्न, लिम्बुवान हुन्छ कि हुँदैन?
लिम्बुवान हुन्छ कि हुँदैन भन्नुभन्दा पनि लिम्बुवान हुनुपर्छ भन।
भने पहिला त भएकै हो नि होइन?
हजुर, पहिला थियो।
अब अहिले चाहिँ के यो अपहरित भएको हो कि या नदिएको हो कि यसलाई चाहिँ कुल्चिएको हो कि अब हामी कस्तो लिम्बुवान खोज्ने त?
हामी समावेशी समानुपातिक लिम्बुवान खोज्ने हो, किनकि हजुर चाहियो।
समावेशी र समानुपातिक लिम्बुवान हामीलाई चाहियो, तर सत्ता पक्षले त लिम्बुवान दिने पक्षमा हुनुहुन्न नि, कारण के होला त्यो?
अनि उहाँहरूले त कहाँ दिनु मान्नुहुन्न नि, दिनुहुन्न नि। तर दिएन भन्दैमा अब हामी चुपचाप बस्ने कुरो भएन, खोसेर लिनु पर्यो, लडेर लिनु पर्यो।
अधिकार भन्ने कुरो त खोसेर लिनुपर्छ भन्छन् होइन?
हो नि त, हो नि त।
अब त्यसको लागि त हामी लिम्बूहरू पनि त एकजुट हुनु पर्यो नि,
जरुर एकजुट हुन जरुर छ, किनकि अब अहिले धेरै अब साथीहरू अब कति अब के कसो भयो होइन त्यो, तर पनि अन्तिम लास्टमा चाहिँ हामी एकजुट हुन जरुर छ, जसरी पनि हुनु पर्यो।
जसरी पनि हुनु पर्यो। एकपटक हाम्रो लिम्बू दाजुभाइहरूलाई आह्वान गर्नुहोस् न एकजुट।
हजुर हजुर। के अरे जस अब हामी लिम्बुवान प्राप्तिको लागि जोसुकै जतासुकै भए पनि अन्तिम लास्टमा चाहिँ तपाईँ हामी सब एकजुट हुनु पर्यो, अनि मात्रै लिम्बुवान प्राप्ति हुन्छ भन्ने चाहिँ मलाई लागेको छ हजुर। र यहाँ हजुर
पक्कै पनि दर्शकवृन्द, उहाँले चाहिँ हामी एकजुट हुनु पर्यो भनेर आह्वान पनि गर्नुभयो। उहाँले हङकङबाट अहिले यो आह्वान गरिरहनु भएको छ। यदि उहाँले नेपालमा आफ्नो आवश्यकता आइपरे तुरुन्तै गएर पनि यो कुरा उठाउन सक्नुहुनेछ भन्ने मलाई लागेको छ।
हजुर।
र अब हामी कार्यक्रमको अन्तिम चरणमा हाम्रो विश्वभरि हेरिरहने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई, अहिले सेवारो टिभी हेरिरहनुहुने सम्पूर्णलाई केही भनिदिनुहोस् र तपाईँले मैले सोध्न बिर्सेको र तपाईँले भन्न बाँकी कुरा पनि बताइदिनुहोस् यसै बेला।
ए ठिकै छ, धन्यवाद यहाँलाई।
हजुर।
सर्वप्रथम त म के भन्न चाहन्छु भने जस्तै अब हामीलाई चाहिँ राज्य पक्षले पहिला लाउरेको नाममा खेदाइयो। जब लाउरेको नाममा खेदाइयो अनि पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, कति हाम्रा लिम्बूहरू हाम्रा जनजातिहरू उतै लडे, उतै मरे, कति हराए। यसरी अब हामीलाई चाहिँ के मसाउँदै गइयो। त्यस पछाडि किनकि त्यो अवस्थामा हामीलाई लौरे बनाइसकेको अवस्थामा उहाँहरू चाहिँ नेपालमा बसेर राज्य सत्ता हातमा लिएर दुई चारजना विवाह गर्थे ती राजाहरूले। तर ती राजाहरूले किन विवाह गर्थे भन्दाखेरि किनकि उनीहरूको एउटा जनसङ्ख्या पुग्दैन थियो। किनकि हामी भनेको त त्यहाँको मूलवासी हो, उहाँहरू भनेको त बाहिरबाट आएका मान्छेहरू हुन्। त्यो भएको हुनाले उहाँहरूको जनसङ्ख्या पुर्याउनको निमित्त पनि उहाँहरूले चाहिँ त्यसरी दुई चारजना विवाह गरे। त्यो एउटा उहाँहरूको बाध्यता पनि थियो र उहाँहरूले चाहिँ अब हामीले यहीँ बसेर चाहिँ केही गर्नुपर्छ, राज्य सत्ता हातमा लिनुपर्छ, यो यहाँका के अरे जनजातिहरूलाई चाहिँ के अरे बाहिर खेदाउनुपर्छ, यी यस्ता कुराहरूले चाहिँ अब हामीलाई चाहिँ खेदाइयो। त्यस पछाडि जब उनीहरूको जनसङ्ख्या पुगिसकेपछि उनीहरूले चाहिँ यी यस्तो संविधानमा लेखेर ल्याए, जस्तै अब दुई सन्तान भगवानको वरदान भन्दै विभिन्न टिभी च्यानलतिर रेडियोतिर अब यी यसरी चाहिँ अब अस्थायी साधनहरू चाहिँ बाँडे गाउँ गाउँमा पुगेर होइन त, अनि पुगेर बाँडे। किन अनि अब उनीहरूको त जनसङ्ख्या पुगिसकेको छ, हाम्रो त जनसङ्ख्या छैन, भएकोहरू सबै उता बाहिर गए, विदेशतिर गए, उतै लडे, उतै मरे।
छैन, विदेशतिर गए
अनि त्यो हुँदा हुँदै पनि जस अब नेपालमा चाहिँ अब त्यो के पो भन्छ हौ त्यसलाई, त्यो खसी बनाउँछ नि हजुर,
भन्नाले भ्याक्सेटोमी
भ्याक्सटेक्टोमी के भयो हो, भ्यासेक्टोमी हो, त्यस्तोहरू पनि उनीहरूले गराइयो।
गराइयो,
किनकि गराइयो, त्यो गराइसकेपछि 1000 कि कुनी कति रुपियाँ दिन्थ्यो अरे त्यतिखेर, त्यो पैसा पनि दिन्थ्यो, त्यो पनि गराइन्थ्यो।
पैसा दिन्थ्यो,
किनकि त्यो चाहिँ अब हाम्रो चाहिँ सन्तान नबढोस् भन्ने छ नि त उहाँहरूको त, किनकि त्यो हिसाबले चाहिँ त्यसरी गरियो। तर जब उनीहरूको चाहिँ अब त्यो गर्यो भने चाहिँ कुलमा नचढ्ने त्यो जुन एउटा उनीहरूले चाहिँ त्यस्तो खालको क्राइटेरिया राखे, जस्तै लाउरे हजुर उनीहरूले भन्छ नगर्ने, हामीलाई मात्रै गराउने, हामीलाई मात्रै गराउने।
उनीहरूले चाहिँ नगर्ने तर अरूलाई चाहिँ गराउने।
अनि यी यसरी चाहिँ अब हामीलाई मसाउँदै मसाउँदै ल्याइयो। त्यो तरिकाले चाहिँ अब किनकि अब हामीमा चाहिँ अब लौर जाने जुन प्रथा छ त्यो चाहिँ अब हामीमा संस्कार बनेर गयो। अनि अब उनीहरूमा चाहिँ अब नेपालमै बसेर केही गर्नुपर्छ, नेपालमै पढ्ने, ठुल्ठुलो जागिर खाने, त्यो चाहिँ उनीहरूमा संस्कार बनेर गयो।
नेपालमै पढ्ने, ठुल्ठुलो जागिर खाने।
र अझै पनि हामीमा यही संस्कार छ। मेरो बाउ लौरे भयो र मेरो के अरे उहाँको छोरा पनि अब लौरे नै हुन्छ, उसको छोरा पनि अब लौरे नै हुन्छ, हो त्यो तरिकाले हामी छोरी पनि लौरे हुन्छ होइन त।
अहिले त छोरी पनि लाउरे बन्छ।
अनि यो तरिकाले चाहिँ अब हामी आफै पनि मासिने उसमा छौँ, मेलोतिर गयौँ र मासी पनि रहेका छौँ।
मेलोतिर गयौँ। हो,
तर यसको चाहिँ अन्त्य हुनु पर्यो। त्यो हाम्रो मानसिकतामा ल्याउनु पर्यो कि म पनि नेपालमै बसेर केही गर्नुपर्छ भन्ने हिसाबले हामी आफै पनि जानु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो, सोच लिनु पर्यो।
उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्नु पर्यो भन्ने चाहिँ सोच लिनु पर्यो।
यो तरिकाले चाहिँ हामीलाई मसाइयो। र अझ यो हाम्रो जनजातिहरू अझै पनि अब थाइल्यान्डतिर हुनुहुन्छ, बर्मातिर हुनुहुन्छ, ती सबै हाम्रा सन्तानहरू हुन्। ती सबै पहिला लौरे भएर चाहिँ उतै हराएका भाँसिएका के अरे हाम्रै सन्तानहरू हुन्। उहाँहरू त्यसरी चाहिँ अहिले अप्रवासी बन्न बाध्य भएका छन्। र हाम्रो नेपाल सरकारले युकेमा अब लौरे आफै बनाएर पठाउँछ अनि ऊ आफैले फेरि अनागरिक बनाइदिन्छ। किनकि अब हाम्रै हङकङमा पनि, किनकि अब हामीलाई त काम गर्ने एउटा आधिकारिक उस मात्रै दिएको हो नि त, आइडी मात्रै दिएको हो नि त, हामी त यहाँको बासिन्दा होइन।
होइन, हामी त
किनकि उनीहरूले त 50 वर्ष छोडेको हो ब्रिटिसले त, होइन त।
हो हो
अनि तर पनि अब हामीलाई पनि भोट हाल्न र सरकारी जागिर खान नपाउने बनाइदिएछ। यी यसरी चाहिँ संविधानले बाँधेको छ।
हजुर,
अनि यो कुरो हामीले कहिले बुझ्ने भनाइ हजुर, यी यसरी चाहिँ अब हामी मासिरहेका छौँ।
तपाईँको भनाइ छ। हजुर,
किनकि मासिनु हुनु भएन, नेपालमा के गर्नु पर्यो भन्ने चाहिँ मेरो बुझाइ छ।
र यसरी मासिनु हुनु भएन।
मैले जति कमाएको छु मैले यहाँ कुनै पनि लगानी गरेको छैन। मैले जे जति कमाएको छु मैले नेपालमै लगानी गरेको छु।
सबै नेपालमा पुर्याउनु भएको छ।
किनकि मैले दुई चारजना मेरो जनजाति दाजुभाइहरूलाई मैले जागिर दिन सकेँ भने पनि त्यो पनि मेरो ठुलो कुरा हो।
हजुर,
त्यो ठुलो उपलब्धि मैले सोचेको छु, होइन त हजुर।
हो, अवश्य पनि।
त्यो तरिकाले चाहिँ अब यस्तो खालको मानसिकता बनाउनु पर्यो, हामीले नेपालमा हामीले केही गर्नु पर्यो भन्ने खालको के सोच चाहिँ आउनु पर्यो, नत्र भोलि गएर हामी शरणार्थी बन्न
अहिले जस्तो हामी भयौँ त्यस्तै नै हुनेछन्, होइन त?
जस्तै जस्तै हो, शरणार्थी नै बन्छौँ।
हो, त्यो हुनु भएन।
यो त्यो आपुङ्गी तरिकाले जाने हो भने होइन
तर सोच विचार गरेर अगाडि बढ्नु पर्यो, होइन?
हजुर, हो, सोच विचार गरेर अगाडि बढ्नु पर्यो। किनकि सबै एउटै ठाउँमा आउनु पर्यो, त्यो चारतिर जानु भएन,
धर्मको नाममा, राजनीतिको नाममा, अनेक अनेकको नाममा भनौँ न, होइन, हामी विभाजित भइरहेछौँ।
धर्मको नाममा, राजनीतिको नाममा। हजुर हो नि, विभाजित भइरहेछौँ। त्यो त त्यो हुनु भएन भन्ने चाहिँ मेरो मान्यता हो।
अवश्य पनि दर्शकवृन्द, तपाईँले उहाँको सन्देश सुनिसक्नुभयो र उहाँले धेरै नेपालको यथार्थ विषय, खास गरेर हाम्रो लिम्बू जातिको दुःखद कुराहरू चाहिँ प्रस्तुत गर्नुभयो र त्यही नै छ र त्यही नै भइरहेछ। युगौँदेखि हामी त्यही प्रकारले आइरहेछौँ, तर त्यो प्रथा तपाईँ हामीले तोड्नु पर्यो भन्ने उहाँको अन्तिम भनाइ थियो।
हजुर,
अरू केही छ कि तपाईँको?
अरू त अब यो जुलाई 21 तारिक याक एन्ड यति रेस्टुरेन्ट एन्ड बारमा अब हामीले चाहिँ अब साम्याङफुङ समूहले साम्याङफुङ साँझ 5 गर्दैछौँ।
हजुर,
त्यसको लागि अब यहाँहरूले पनि आइदिएर चाहिँ होइन हाम्रो कार्यक्रमलाई
यसमा के लिम्बू गैर लिम्बू सबै आउनु पाइने कि?
जो पनि आउन पाइने, जो पनि आउन सक्नुहुन्छ, त्यस आएर चाहिँ हाम्रो कार्यक्रमको शोभा बढाइदिनु होला।
हजुर,
हाम्रो चाहिँ त्यही हो, हाम्रो अलिकति आफ्नो भाषा संस्कार संस्कृतिलाई चाहिँ संरक्षण सम्वर्धन गरौँ भन्ने हिसाबले अब सांस्कृतिक कार्यक्रमका साथ हामीले चाहिँ
एकदम मनोरञ्जनपूर्ण हुनेछ, धान पनि नाचिनेछ,
हजुर मनोरञ्जनपूर्ण जो कोही पनि आउनु जरुर पुरस्कार पनि राखिएको छ। हजुर, बेस्ट वेशभूषा, हाकपारे, पालम अनि हजुर लिम्बूसँग सम्बन्धित हुनु पर्यो।
पुरस्कार पनि छ। यो लिम्बूसँग सम्बन्धित हुनु पर्यो,
अनि बाल बच्चाहरूलाई पनि उहाँहरूलाई पनि अब अलिकति हामीले हजुर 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 प्रोत्साहन गरिनेछ।
वेशभूषा लाएर आउनेहरूलाई होइन प्रोत्साहन गरिनेछ।
हजुर हो।
दर्शकवृन्द, उहाँले यो आउँदो जुलाई 21 तारिक याकेन यति रेस्टुरेन्टमा चाहिँ तपाईँहरू त्यो साँझ अन्य लिम्बू मात्र नभएर गैर लिम्बू समेत उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिन अनुरोध गर्नुभएको छ गीतकार तथा मोडल गीता पालुङवाले।
21 रेस्टुरेन्टमा। हजुर
आजलाई हामी यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ र यो कार्यक्रममा तपाईँ आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, नोगेन भन्न चाहन्छु।
लाङदापाहरू मेरो पनि जस मलाई पनि यस कार्यक्रममा बोलाएर मलाई लागेको कुरा बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई नै भारी नोगेन दिन चाहन्छु।
हजुर,
सेवारो।
धन्यवाद। हस् त दर्शकवृन्द, आजको यस कार्यक्रममा एचडिडी स्टुडियो एचकेका प्रोप्राइटर देवमान तुम्बाम्फे अहिले प्राविधिक सहयोग गरिरहनु भएको छ। म कार्यक्रम प्रस्तुता टङ्क सम्माम्फे। हाम्रा आजका पाहुना खाट्टी लिम्बुनी गीता पालुङवा हामी एकसाथ बिदा हुन चाहन्छौँ। सेवारो।
सेवारो।